रुपियाँ जरिवाना लाग्नेछ। अनि हाम्रो मूल्याङ्कनकर्ता पिङ्की सिंहलाई म यो मूल्याङ्कनको जिम्मेवारी थप्दैछु। हाम्रो प्रतिवेदन दिने कविता ठाकुरलाई म यो सोध्दैछु। ल, आजको यो शनि होस्, सबैको सिकाइ होस्।
उहाँलाई पनि इन्ट्रोड्युस गराउनु पऱ्यो नि मनोजकर्ता।
दिनेश कुमार यादव हुनुहुन्छ आजको। ल,
र यसपछिको सेसन चाहिँ
सहजकर्तालाई हस्तान्तरण गर्दैछु।
हस्, धन्यवाद। बचत गर्ने योजना बनाउनु पर्यो। बचत गर्ने हामीसँग के हुन्छ, इच्छा चाहना अघि जस्ता हुन्छ नि त। भने त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, चाहना पुरा गर्नुको लागि पूर्व तयारी गर्नु पर्यो। ऋणबाट चाहना पुरा हुँदैन है। यो संसारमा जति मान्छे छ नि ती मान्छे धनी हुने भनेको ऋणबाट चलाउन सक्छ, त्यही मान्छे मात्र धनी हुने हो। पैसा परिचालन गर्न सक्ने, सदुपयोग गर्न सक्ने मान्छे चाहिँ धनी हुँदैन। किनभने तपाईँहरू जहिले पनि हाम्रो क्यास फ्लो भन्छ नि, नगद प्रवाह भन्ने सुन्नुभएको छ नि हजुरहरूले। हाम्रो क्यास फ्लो चाहिँ बुझ्नुपर्छ कि। अघि व्यवसायी भन्नुहुन्थ्यो, को को हुनुहुन्छ व्यवसायी? यसो हात उठाउनुहोस् त। व्यवसायी हजुर है, सर हुनुभयो, अरू पनि हुनुहुन्छ। व्यापार व्यवसाय गर्ने पसल छ भन्नुहुन्थ्यो। पसलको नगद प्रवाह कहिले हुन्छ? पैसा आउने नगद प्रवाह भनेको के हो? पैसा आउने जाने प्रक्रियालाई हामी के भन्छौँ? नगद प्रवाह भन्छौँ। ऋण वसुल गर्दाखेरि चाहिँ सिबिल स्कोर चेन्ज गर्यो भने सोह्र मिलाइमा 16 है, त्यसलाई 16 भन्छ। अब के हुने भयो, यो सबै खाली गर्नुपर्ने रहेछ। तपाईँ चुपचाप बस्नु न, यसमा केही नगर्नु, यता राख्नु है। वर्ष भयो। अब दुईजना मात्रै हो। आज निन्द्रा लाग्दैन हेर्नुहोस्। भइसक्यो भयो। अब के हुने भयो, यहाँ 15 वर्ष हुने भयो। के हुने भयो भन्दा 6 गएर 6 के गर्ने? हजुर, लोन पनि 14 छ, अब के गर्ने ल भन्नु? लोन त तिर्ने, अनि ऋण तिरेर पारिवारिक लक्ष्य पुरा गर्ने नगर्ने, यसरी गर्ने हो। चाहिन्छ 71 चाहिन्छ, 71 चाहिन्छ। अब कति ऋण लिने हो ल भन्नु? वा तपाईँको यो 3500 तपाईँ
टाइममै आवे।
हजुर के गर्ने? हजुर, लोन पनि 14 छ, अब के गर्ने ल भन्नु? लोन त तिर्ने, अनि ऋण तिरेर पारिवारिक लक्ष्य पुरा गर्ने नगर्ने, यसरी गर्ने हो। चाहिन्छ 71 चाहिन्छ, 71 चाहिन्छ। अब कति ऋण लिने हो ल भन्नु? वा तपाईँको यो 3500 तपाईँ।
टाइममै आवे।
भन्नुभयो। हामीले कतिको तपाईहरुलाई यो सबै कुराहरू एउटा अर्को चरणलाई हामी हिजो अलिकति ढिला भएर आज एउटा पूर्ण चरण हामीले पार गर्न सकेनौँ, तर तपाईहरुलाई रियलाइजेसन गराउन सक्यौँ होला जस्तो लाग्छ। हामीले पारिवारिक लक्ष्य कसरी हासिल गर्नुपर्ने रहेछ र अर्को कुरो के थाहा पाउनुभयो जस्तो लाग्यो भने मलाई हामीले ऋण भनेपछि जहिले पनि डराउँथ्यौँ नि। यहाँ आज तपाईँ हाम्रोमा बिहे गर्नसम्म पनि जबरजस्ती ऋण लिनुपर्छ भन्ने पढ्यौँ नि। यो कुराहरूले ऋण भन्ने कुरा चाहिँ सदुपयोग गर्नुपर्ने रहेछ। ऋण लगेर तरकारी किनेर खायौँ भने चाहिँ हामी डुब्छौँ, ऋण लगेर उद्यम गऱ्यौँ, ऋण लगेर घर बनायौँ भनेदेखि पछिल्लो चरणमा पनि हाम्रो आयलाई समायोजन गर्न मिल्छ भन्ने कुराहरू यसमा छ। गाडी दिँदाखेरि हामीले प्रत्येकपल्ट भाडा तिर्थ्यौँ, त्यो कम हुन्छ भन्ने छ। त्यसै गरी हामीले यो 2 दिनमा तपाईँहरूलाई आफ्नो पारिवारिक बजेट निर्माण गरेर, किनभने हामी यहाँ सबै परिवार चलाउने मान्छेहरू नै छौँ, आफू 5 जनाको परिवार हामी होला हाम्रो घरमा रियलाइजेसन गराउन सकिन्छ सकिँदैन, गएर 2 दिनमा यो गरेको कुराहरूले कम्तीमा तपाईँहरूले आफ्नो परिवारबाट सुरु गर्नुभयो भने। र अर्को यहाँनिर दुई तिनवटा कुराहरू पनि आएको थियो, तपाईँहरूले कतिको याद गर्नुभयो, हामीसँग बचत रहँदाखेरि चोरी हुने नासिने कुराहरू आएको थियो। त्यस पछाडि आएर बैङ्कमा लगेर राखेपछि सरले पटक पटक भन्नुभएको थियो, तपाईँहरूले वित्तीय संस्था तपाईँहरूले सम्झिनुहुन्छ वैष्णवीमा लगेर राख्दाखेरि हरेक दिन तपाईँहरूको बचत बढेको अनुभव गर्नुहुन्थ्यो, किनभने हरेक डेली बेसिसमा उहाँले ब्याज दिनुहुन्छ। तपाईँहरूसँग आफूसँग भएको पैसा एक त हराउने डर, एउटा आगो लागि पनि भयो, बिचमा उब्लाएर आयो, त्यस पछाडि आएर के गर्नुभयो सरले भन्नुभएको थियो तपाईँहरूलाई लगेर राख्नुहोस् यति पर्सेन्ट ब्याज पाइन्छ भनेर, त्यो पनि हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले तिनवटा कुराहरू यो विशेष त 2 दिनको ट्रेनिङमा तिनवटा कुराहरू तपाईँहरूलाई आफूले लिन सक्नुभयो होला जस्तो लाग्छ। मैले लिँदाखेरि पनि हामीले 9 दिन लिएको हो सर हामीले यो ट्रेनिङ, यो जर्मन सरकारले दिने, जर्मनको यहाँको नेसनल कोअपरेटिभ ब्याङ्क भने जस्तै त्यहाँको जर्मनको कोअपरेटिभहरूको ब्याङ्कले दिएको छ। अब हामीले त्यो ट्रेनिङ यहाँ ल्याएर तपाईँहरूलाई दिन सक्यौँ। त्यसमा वैष्णवी संस्था छनौटमा पर्यो, हामीले यहाँ आएर दिन सक्यौँ। तपाईँहरूलाई 2 दिनमा रियलाइजेसन 4वटा कुरा भने नि गराउन सक्यौँ जस्तो लाग्छ। मैले यति भन्दै हामी दुईजना प्रशिक्षक नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनको तर्फबाट र यो DSIK भन्छौँ हामी जर्मनलाई हामी विशेष धन्यवाद दिँदै हाम्रो यो 2 दिनको प्रस्तुति हामीले यहाँ सकायौँ। अब मैले आजको समापन सत्रको लागि समापन सत्र चलाइदिन हुनको लागि हाम्रो कविता ठाकुर मिसलाई अनुरोध गर्दै हामी दुईजना बिदा हुन्छौँ। हस्, धन्यवाद। जय सहकारी।
माथि वैष्णवी साकोस वैष्णवी बचत तथा ऋण सहकारी संस्था छ, त्यसपछि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन छ र त्यसपछि DSIK Germany भन्छ, जर्मन स्पार्कसन भन्छ, त्यसको नाम छ। र यसमा लेखिएको छ यस साकोसको आयोजना र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडको प्राविधिक सहयोग र जर्मन।